नमस्ते, म धनबहादुर सिंजाली। आज म तपाईँलाई फेसबुकलाई हामी कसरी मोनेटाइज गर्न सकिन्छ त्यो बारेमा केही कुराहरू भन्न गइरहेको छु। तपाईँलाई फेसबुकलाई मोनेटाइज गर्न चाहनुहुन्छ भने फेसबुकमा रहेको केही कुराहरूलाई तपाईँ फेसबुकबाट इन्कम गर्न चाहन्छ भने मैले भनेको यी कुराहरूलाई तपाईँ यति ध्यान दिनुभयो भने चाहिँ तपाईँको फेसबुक मोनेटाइज हुन्छ। किनभने मेरो फेसबुक चारवटा मोनेटाइज भइसकेको छ, किनकि मैले त्यही अनुसार मेहनत गरेँ होइन, त्यही अनुसार मेरो पोस्ट रिल होइन, त्यसपछि अनुसार मैले टेक्स्टहरू लेख्न थालेँ, त्यसपछि मेरो युट्युब च्यानललाई चाहिँ मैले कन्टेन्ट मोनेटाइजेसन गर्न सफल भएको छु। त्यसैले मैले भनेको यी कुराहरू तपाईँले यदि लिनुभयो भने चाहिँ तपाईँको फेसबुक चाहिँ मोनेटाइज हुन्छ। जस्तै कि तपाईँले फेसबुक खोलिसकेपछि तपाईँसँग थोरै भनेको 500 भन्दा बढी चाहिँ तपाईँसँग फलोवर हुनुपर्छ होइन, लाइकहरू पेजहरू तपाईँको पेज छ भने त्यो 500 भन्दा माथि नै तपाईँको फलोवर हुनुपर्छ। र यदि प्रोफाइल छ भने तपाईँको 1000 भन्दा माथि र 500 भन्दा माथि तपाईँको साथीहरू भयो भने चाहिँ तपाईँले पेमेन्ट सेटअप गर्न सकिन्छ। त्यसपछि स्टार सेटअप गरिसकेपछि तपाईँलाई काम गर्नको लागि सजिलो हुन्छ। त्यसमा तपाईँको काम गर्नको लागि एकदम धेरै नै सजिलो हुन्छ। त्यसैले मैले त्यो बारेमा चाहिँ केही कुराहरू मैले बनाएर भिडियोहरू अपलोड गरिरहेको छु। तपाईँले अपलोडको लागि मेरो धनबहादुर सिंजाली फेसबुक पनि हेर्न सक्नुहुन्छ र धनबहादुर सिंजाली युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। विशेष गरी तपाईँले डेली रूपमा एउटा पोस्ट गर्नुहोस् अनि एउटा रिल बनाउनुहोस्, त्यसपछि एउटा टेक्स्टहरू लेख्नुहोस्, तर कपिराइट नगर्नुहोस्। तपाईँले जेन्युन बनाउनुहोस्, तपाईँसँग जे छ त्यहीको ट्यालेन्ट देखाउनुहोस्। तपाईँले लेख्न आउँछ लेख्नुहोस्, यदि लेख्न आउँदैन भने तपाईँले त्यसलाई कसरी लेख्न सकिन्छ त्यो बारेमा रिसर्च गर्नुहोस्। त्यो अनुसार गर्नुभयो भने तपाईँलाई अवश्य पनि फेसबुकले तपाईँलाई इन्भाइट गर्छ। इन्भाइट गरिसकेपछि तपाईँकोमा मोनेटाइज सेटअप आउँछ, त्यसपछि तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले फोटोहरू पोस्ट गर्नुहोस्। फोटो कसैबाट कपी गरेको होइन, तपाईँले नेचुरल खिच्नुहोस्। तपाईँले एडिट यदि गर्नु सक्नुहुन्छ भने एडिट गर्नुहोस्, यदि सक्नुहुन्न भने एडिट नगर्नुहोस्। त नेचुरल रूपमा खिच्नुहोस्, त्यो तपाईँले पोस्ट गर्नुहोस्, त्यसपछि तपाईँको लागि एकदम बेस्ट हुनेछ। त्यसपछि तपाईँले भिडियोहरू बनाउँदा कसैको भिडियो चोरेर नबनाउनुहोस्, किनकि तपाईँको मोनेटाइज भइसकेपछि तपाईँको फेस राखेर बनाउँदा त्यसले त्यति धेरै असर त गर्दैन, तर पनि तपाईँले त्यसलाई एकदम मेहनत रूपमा यदि तपाईँको छिटोभन्दा छिटो कन्टेन्ट मोनेटाइजेसन तपाईँको फेसबुकमा ल्याउन चाहनुहुन्छ भने त्यही अनुसार पनि तपाईँले काम गर्न सक्नुहुन्छ। र त्यसमा अर्को के छ भने तपाईँले कुन अनुसारले काम गरिरहेको छु त तपाईँ क्याटेगोरीलाई चुज गर्नुहोस् क्या। तपाईँको क्याटेगोरी तपाईँ इन्टरटेनमेन्ट छ भने त्यही अनुसार गर्नुहोस्, पत्रकार छ भने त्यही अनुसार गर्नुहोस्, न्युज रिपोर्टर छ भने त्यही अनुसार गर्नुहोस्। त्यही अनुसार तपाईँले अपडेट गर्दै गर्नुहोस्, 1 विक गर्नुहोस्, तपाईँले आज हुँदैन भोलि हुँदैन फेरि गर्दै गर्दै जानुहोस्, त्यसपछि तपाईँको अवश्य पनि हुन्छ। मेरो नि मैले यो फिल्डमा लागेको मेरो 5 वर्ष जति भइसकेको छ। मैले 5 वर्षसम्म कतिचोटि पोस्ट गरेँ होला, कतिचोटि डिलिट गरेँ होला, कतिचोटि भिडियो बनाएर हालेँ होला, कसैले के भन्यो होला, कसैले कस्तो भिडियो बनायो होला, मैले कतिको असर गरेको छु र कतिको मैले यसमा मेहनत गरेको छु भन्ने कुरामा यस बारेमा थाहा हुन्छ। सो त्यसैले तपाईँले यसलाई फेसबुकलाई एकदम मेहनत रूपमा काम गर्नुहोस्, तपाईँले जेन्युन भिडियोहरू हाल्नुहोस्, जेन्युन कुराहरू बनाउनुहोस्, अवश्य पनि तपाईँको फेसबुक मोनेटाइज हुन्छ। त्यसपछि तपाईँले यसबाट इन्कम गर्न सकिन्छ। मैले तपाईँलाई यो भिडियोमा यो फेसबुककोमा तल मैले दुई तिनवटा भिडियो हालिसकेको छ। मैले सुरुमा मेरो कम्पनीको फेसबुक पेज मलाई मोनेटाइज भयो हुँदा म यति खुसी भएको थिएँ। त्यसपछि मैले दोस्रोलाई मिहिनेत गरेँ, मैले दोस्रो पनि भयो, फेरि मैले फेरि मिहिनेत गरेँ, त्यो पनि भयो र अन्तिममा मैले मेरो प्रोफाइललाई पनि मैले मोनेटाइज गर्न सकेँ होइन। अनि त्यसपछि मैले कम्पनीको लाई पनि मेरो प्रोफाइललाई पनि मोनेटाइज गर्न सकेँ। बिस्तारै मैले अझै पनि यसलाई हामी कसरी अझै अगाडि बढाउन सकिन्छ, यसबाट कसरी इन्कम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ मैले काम गरिरहेको छु। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ सल्लाह सुझाव दिन पनि नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट म धनबहादुर सिंजाली पनि बिदा हुन चाहन्छु। नमस्कार।